तलको भनाइबारे विचार गर्नुहोस् क्वेसन छ। यहाँ त यो फर्स्ट क्वेसन के छ भन्दाखेरि ग्रेट ब्ल्याक स्पट जुन छ हैन, यसलाई त कलर चेन्ज गर्नु पर्यो यार, कलर त रुक यार, ओ भाइ साहब, हेर्नु त क्वेसन के छ, तलको भनाइबारे विचार गर्नुहोस्। ग्रेट ब्ल्याक स्पट अरुण ग्रहसँग सम्बन्धित छ, यो चाहिँ गलत हो। यो अरुण ग्रहसँग होइन, यो भनेको तपाईँको वरुण ग्रहसँग सम्बन्धित छ गाइस, वरुण ग्रहसँग तपाईँको सम्बन्धित छ। चन्द्रमाको अग्लो पहाड निक्स ओलम्पिया हो, यो पनि गलत हो। चन्द्रमाको अग्लो पहाड भनेको तपाईँको डार्फल पिक हो। चन्द्रमाको अग्लो पहाड भनेको तपाईँको कुन हो त? डार्फल पिक हो। सो यो पनि तपाईँको के भयो त? गलत भयो। सो भारतद्वारा सूर्यको अवलोकन गर्न पठाएको यान आदित्य L1 भनेको 2023 सेप्टेम्बर 2 मा प्रक्षेपण गरेका थिए भन्दाखेरि yes, this is the right. And सूर्यको मध्य भागमा देखिने है, सूर्यको मध्य भागमा देखिने कालो धब्बालाई पेनुम्ब्रा, मतलब यो पनि गलत। चन्द्रमाको अग्लो पहाड भनेको यो पनि गलत। तर भारतद्वारा सूर्यको अवलोकन गर्न पठाएको यान आदित्य L1 September 2 मा प्रक्षेपण, यो ठिक हो। सूर्यको मध्य भागमा देखिने कालो धब्बालाई पेनुम्ब्रा भनिन्छ, नो, कालो धब्बालाई अम्बरा भनिन्छ है, कालो धब्बालाई अम्बरा। र चम्किलो घेरालाई तपाईँको के भनिन्छ? पेनुम्ब्रा भनिन्छ। र चम्किलो घेरालाई के भनिन्छ त? पनुम्ब्रा भनिन्छ। उल्टा भएको छ, पेनुम्बरा, पेनुम्बरा भनिन्छ गाइज, पेनुम्बरा भनिन्छ। सो यसको सही जवाब के हुन्छ त? सी मात्र ठिक। So this is the right answer guys, C मात्र ठिक भयो। सो ग्रेट ब्ल्याक स्पोट अरुण ग्रहसँग सम्बन्धित छ, त्यो भएन, त्यो भनेको वरुण ग्रहसँग सम्बन्धित हो। चन्द्रमाको सबभन्दा अग्लो पहाड भनेको निक्स ओलम्पिया नभएर डार्फल पिक हो। र भारतद्वारा सूर्यको अवलोकन गर्न पठाएको यान भनेको आदित्य L1 2023 September 2 मा प्रक्षेपण गराएको थियो, त्यसरी सम्झिने। र सूर्यको मध्य भागमा देखिने कालो धब्बालाई पेनुम्ब्रा र सूर्यको बाहिरी भागमा देखिने चम्किलो घेरोलाई अम्बरा भनिन्छ, त्यो उल्टा भएको छ। सूर्यको मध्य भागमा देखिने कालो धब्बालाई अम्बरा भनिन्छ र चम्किलो घेरालाई पेनुम्ब्रा भनिन्छ। र पेनुम्ब्राले के गर्छ भन्दाखेरि सूर्यबाट आएको पराबैंगनी किरणलाई फिल्टर गर्ने काम पनि कसको हो त? पेनुम्ब्राको हो भनेको तपाईँले बुझ्न सक्नुहुन्छ। नेक्स्ट, महासागरको दूरीको लम्बाइ जुन छ नोटिकल माइल्समा मापन गरिन्छ भने एक नोटिकल माइल्स बराबर कति किलोमिटर हुन्छ भन्दाखेरि 1.85 किलोमिटर हुन्छ। 1 नोटिकल माइल्स बराबर तपाईँको के हुन्छ, मतलब महासागरीय जुन दूरी छ त्यो भनेको नोटिकल माइल्समा नापिन्छ। सो 1.85 किलोमिटर हुन्छ 1 नोटिकल माइल्समा भनेको तपाईँले बुझ्न साथीहरू। अर्को हेर्नुहोस् त, हङ्गेरीदेखि चिल्लीसम्म फैलिएको विश्वकै सबभन्दा ठुलो घाँसे मैदान कुन हो त भन्दाखेरि हामीले स्टेप्स सम्झिने, स्टेप्स यो भनेको तपाईँको संसारकै सबभन्दा ठुलो घाँसे मैदान हो। एसिया र युरोपमा फैलिएको घाँसे मैदान भनेको कुन त? स्टेप्स हो। अब सिधा कुरा तपाईँले सम्झिँदाखेरि अब हेर्नुहोस्, तपाईँलाई थाहा छ जसरी सातवटा महादेश छ, यसरी एसियामा फैलिएको घाँसे मैदान स्टेप्स भयो, अफ्रिकामा भेल्ट भयो, उत्तर अमेरिकामा प्रेरी, दक्षिण अमेरिकामा पम्पाज र अन्टार्क्टिकामा छैन। युरोपमा तपाईँको के हो त? युरोपमा तपाईँको स्टेप्स भयो र अस्ट्रेलियामा तपाईँको के हो त? डाउन्स हो भन्ने कुरा तपाईँले बुझ्ने। र संसारको चिडियाखाना भनेर कुन क्षेत्रलाई चिनिन्छ भन्दाखेरि साभाना क्षेत्रलाई चिनिन्छ भन्ने कुरा पनि तपाईँले बुझ्न सक्नुपर्ने हुन्छ साथीहरू। ल यति त हामीले यसरी बुझ्ने होइन। त्यस पछाडि हेर्नु त अर्को हेर्नु त, यहाँ म्याग्दी जिल्ला हिमाली जिल्लामा कहिले प्रवेश गरेका थिए भन्दाखेरि 2075 फागुन 19 गते, 2075 साल फागुन 19 गते म्याग्दी जिल्ला हिमाली जिल्लामा प्रवेश गरेका थिए भन्ने कुरा तपाईँले बुझ्ने। 2074 भाद्र 25 मा तपाईँको के सम्झि, 2074 भाद्र 25 गते तपाईँको के हो भन्दाखेरि यो तपाईँको धारा पुगो, के धारा पुगो, धारा पुगो मतलब धादिङ, रामेछाप, पूर्वी रुकुम र गोर्खा यो पनि जिल्ला तपाईँको हिमाली जिल्लामा प्रवेश गरेका थिए भन्ने कुरा पनि तपाईँले बुझ्ने साथीहरू। यो भनेको तपाईँको के हो त? बेसिक कुराहरू छ। सो मेन भनेको अब इक्जाम ओरिएन्टेड छ, त्यही भएर धेरै कुरा नगरेर टु the पोइन्टमा डाइरेक्ट तपाईँलाई एन्सर तपाईँहरू समक्ष म राखिरहेको छु। अब यस्तो हुन्छ कि मेन भनेको तपाईँको यो टाइम पनि लगभग धेरै भएको छ होइन, र साथीहरू पनि लगभग होइन, अब धेरै त होइन, लगभग एकदम कम साथीहरू जोइन हुनुभएको छ। त्यही भएर सो म्याग्दी जिल्लालाई हिमाली जिल्लामा कहिले प्रवेश, म्याग्दी जिल्ला हिमाली जिल्लामा कहिले प्रवेश गरेका थिए भन्दाखेरि 2075 साल फागुन 19 गते तपाईँले सम्झिन सक्नु पर्यो साथीहरू। सो यो भनेको हाम्रो अर्को हेर्नु त, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा कहिले राखिएको थियो भन्दाखेरि 2025 साल, सरी, 2080 साल जेठ 25 गते, 2080 साल जेठ 25 गते, 2080 साल जेठ 25 गते काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा कहिले राखिएको थियो भन्दाखेरि 2080 साल जेठ 25 गते। र ग्रेटर नेपाल भनेको सुन्नुहोस् है, ग्रेटर नेपाल भनेको तपाईँको कस्तो भन्दाखेरि यो 267,575, 267,575 किलोमिटर स्क्वायर भनेको तपाईँको के हो त? ग्रेटर नेपालको क्षेत्रफल हो। र तपाईँको 2,04,917 किलोमिटर स्क्वायर भनेको टिस्टादेखि सतलजसम्मको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर स्क्वायर भनेको तपाईँको मेचीदेखि महाकाली भयो र 1,47,516 किलोमिटर स्क्वायर भनेको तपाईँको के हो त? यो इन्क्लुडिङ कालापानी, लिपुलेख र लिम्पियाधुरालाई सम्झ्यो भने हामीले यसरी सम्झिनु पर्ने अवस्था आउँछ साथीहरू। सो यो कुरा पनि तपाईँले दिमागमा राख्न सक्नु पर्यो। ओके, now यहाँनिर तलका मध्ये कुन भनाइ ठिक छ? बराबर क्षेत्रफल भएको गाउँपालिका चम्पादेवी र चिसङ्खुगढी 126.9 किलोमिटर ओखलढुङ्गामा पर्छ भन्ने कुरा बुझ्ने। यो तपाईँको यो चम्पादेवी र चिसङ्खुगढी जुन दुइटै छ, यो दुइटै जुन गाउँपालिका छ, यो भनेको कुन जिल्लामा पर्छ त? ओखलढुङ्गा जिल्लामा पर्छ। क्षेत्रफल कति छ? 126.9 किलोमिटर स्क्वायर छ। अर्को छ तपाईँको बराबर, मतलब यो ठिक छ। बराबर क्षेत्रफल भएका नगरपालिका बनेपा धुलीखेल 55 किलोमिटर स्क्वायर काभ्रे जिल्लामा पर्छ, यो पनि एकदम सही हो। बराबर क्षेत्रफल भएका जिल्ला रामेछाप र तनहुँ, रात बडो सम्झिने, रामेछाप र तनहुँ, यो भनेको तपाईँको 1546 किलोमिटर स्क्वायर र 20-25 किलोमिटर स्क्वायर हुन्। यो तपाईँको यो तिनटै ठिक हुन्, मतलब सबै ठिक। यसको एन्सर सबै ठिकलाई हामीले लगाउन सक्नु पर्यो साथीहरू। सो अब हेर्नुहोस् त, यो बुझिसके पछाडि यो अर्को एउटा क्वेसन आइसक्यो तपाईँहरू समक्ष। हेर्नु त, यो नेपाल पिक, नेपाल पिक तपाईँको ताप्लेजुङ जिल्लामा पर्छ भने सिंहलीला पर्वत कुन जिल्लामा पर्छ? नेपाल पिक ताप्लेजुङमा पर्छ भने सिंहलीला पर्वत कुन जिल्लामा पर्छ भन्दाखेरि यो पनि तपाईँको ताप्लेजुङ जिल्लामा पर्छ। नेपाल पिक तपाईँको ताप्लेजुङमा पर्छ भने सिंहलीला पर्वत कुन जिल्लामा पर्छ भन्दाखेरि सिंहलीला पर्वत पनि तपाईँको ताप्लेजुङ जिल्लामा पर्छ भन्ने कुरा तपाईँले बुझ्न सक्नु पर्यो गाइज। यहाँ हेर्नुहोस्, जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस्। The prince utopia भनेको टामस मोर, युटोपिया भनेको टामस मोर, युटोपिया भनेको टामस मोर, the prince भनेको निकोलस हैन, युटोपिया भनेको टामस मोर, दुईटा आइसकेको छ। ल, यहाँ यसलाई मिलाउनु पर्छ। तपाईँको सिधा कुरा के बुझ्ने भन्दाखेरि युटोपिया भनेको टामस मोर, the prince भनेको Nicholas Machiavelli, Nicholas Machiavelli, the Virgin of the Rocks, the Virgin of the Rocks भनेको तपाईँको लियोनार्दो दा भिन्ची हैन, र Spirit of Law, Spirit of Law तपाईँको कसले लेखेका हुन् त? Montesquieu. Spirit of Law Montesquieu, Spirit of Law Montesquieu, Spirit of ललाई मोन्टेस्क्यू सम्झेन, यहाँ भाइले अलिकति त्यो गरेको छ हैन, मोन्टेस्क्यू, मोन्टेस्क्यू यसो याद राखौँ है, मोन्टेस्क्यू सम्झिने। स्पिरिट अफ ल भनेको मोन्टेस्क्यूले लेखेका हुन्, यो थोमस मोरले चाहिँ होइन। ल, यसरी तपाईँले सम्झिनु पर्ने हुन्छ साथीहरू। सो नेक्स्ट क्वेसन हेरौँ त, यो अलिकति क्वेसनमा त्यो छ। ल, तर यो चाहिँ दिमागमा राख्नु है। ल, लिच्छवी कालमा शाही घोषणा प्रचार गर्ने व्यक्तिलाई के भनिन्छ? लिच्छवी कालमा शाही घोषणा प्रचार गर्ने व्यक्तिलाई दूतक भनिन्छ। लिच्छवी कालमा शाही घोषणा प्रचार गर्ने व्यक्तिलाई के भनिन्छ त? दूतक भनिन्छ भन्ने कुरा। जसरी भट्ट भनेको सिपाही हो, लिच्छवी कालमा भट्ट भनेको के हो त? भट्ट भनेको तपाईँको सिपाही हो। चरिदार भनेको अनुसन्धान अधिकृत, अनुसन्धान, अनुसन्धान अधिकृत, चरिदार भनेको अनुसन्धान अधिकृत हो, चरिदार भनेको अनुसन्धान अधिकृत। पाञ्चाली भनेको गाउँको ससाना, गाउँको ससाना झगडा, गाउँको ससाना झगडा मिलाउने जुन पञ्च हुन्छ नि गाइज, त्यो भनेको तपाईँको के हो त? यो भनेको तपाईँको के हो त? पाञ्चाली हो भनेको तपाईँले बुझ्ने, पाञ्चाली। ओके, नेक्स्ट हेर्नुहोस् त, लिच्छवी कालमा शाही घोषणा प्रचार गर्ने व्यक्तिलाई के भनिन्छ त? दूतक भनिन्छ भन्ने कुरा बुझ्ने। हेर्नु त, गौसुकी मुद्रा है, गौसुकी मुद्रा प्रचलनमा कसले ल्याएका थिए? शिवदेव द्वितीय कि शिवदेव तृतीय कि पृथ्वीविक्रम शाह कि रणबहादुर शाह? त्यसको सही जवाब तपाईँको के हुन्छ त? शिवदेव तृतीय हुन्छ। गौसुकी मुद्रा प्रचलनमा कसले ल्याएका हुन् भन्दाखेरि शिवदेव तृतीयले ल्याएको हुन् भन्ने कुरा तपाईँले बुझ्ने। नेपाललाई विश्व शान्ति क्षेत्रमा घोषणा गर्दाखेरि, नेपाललाई विश्व शान्ति क्षेत्र घोषणा भनेको 2031 साल फागुन 13 गते राजा वीरेन्द्रको पालामा भएको थियो। 2031 साल फागुन 13 गते कसको पालामा भन्दाखेरि राजा वीरेन्द्रको पालामा भएको थियो। राजा वीरेन्द्र 2031 फागुन 13 गते राजा वीरेन्द्र भएको थियो। तलका मध्ये कुन देशले समर्थन जनाएका थिएन? So Pakistan, China, North Korea र इन्डिया। त्यो इन्डियाले समर्थन जनाएका थिएन भनेको तपाईँले बुझ्ने। त्यो नेपाललाई विश्व शान्ति क्षेत्र घोषणा गर्दाखेरि तलका मध्ये कुन देशले समर्थन जनाएका थिएन भन्दाखेरि हाम्रो इन्डिया देशले तपाईँको समर्थन जनाएका थिएन भन्ने कुरा तपाईँले बुझ्ने। क्वेसन तपाईँको ठिमाहा प्रथा कुन गाउँपालिकामा प्रचलन छ? सो ठिमाहा प्रथा भनेको तपाईँको नामखा गाउँपालिका जुन तपाईँको हुम्ला जिल्लामा छ, नामखा गाउँपालिका जुन तपाईँको हुम्ला जिल्लामा छ, त्यहाँ तपाईँको ठिमाहा प्रथा प्रचलनमा छ। सो ठिमाहा प्रथा भनेको कस्तो हुन्छ भन्दाखेरि मानव कुनै छोरी चेली छ, कुनै छोरी छ होइन, र विवाह हुनु पूर्व है कुनै छोरी छ, त्यो भनेको तपाईँको विवाह हुनु पूर्व यदि ऊ तपाईँको आफ्नो आमा बुवाकै घरमा यदि प्रेग्नेन्ट भयो भने उसको लागि तपाईँको यसरी घरहरू बनाएर उसको आमा बुवा दिनुपर्ने अवस्था सिर्जना हुन्छ भने त्यो प्रथा भनेको तपाईँको कुन प्रथा हो त? ठिमाहा प्रथा हो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। हेर्नुहोस् त के भन्दाखेरि यो जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस्। हेर्नु त, जसरी विक्रमशिला भनेको भारत, विक्रमशिला भनेको भारत, बीको 1 यहाँ कहाँ छ? बीको 1, बीको 1, बीको 1, बीको 1, बीको 1, बीको 1, बीको यो दुईटा मध्येबाट कुनै न कुनै होला, यो होला कि यो होला। हेर्नु त, तक्षशिला भनेको पाकिस्तान, सीको 2, सीको 2, सीको 3 छ, भइहाल्यो यो सीको 2, अरू केही हेर्नु पर्दैन। ए को 4 भइहाल्यो। ताम्रशिला भनेको तपाईँको कहाँ छ त? श्रीलङ्कामा छ। ताम्रशिला श्रीलङ्का होइन, विक्रमशिला भनेको भारत, तक्षशिला भनेको पाकिस्तान र स्वर्णशिला भनेको थाइल्यान्ड। यसरी गरेर यो शिलाहरू तपाईँको जुन सातवटा छ नि, त्रिपिटक शिला भनेको तपाईँको जसरी अब होइन तिब्बतमा भयो होइन, शम्भुशिला भनेको तपाईँको कहाँ छ त? नेपालमा छ। यो कुराहरू तपाईँले यसरी जति पनि शिलाहरू छ त्यसरी शिलालाई तपाईँले मजाले दिमागमा राख्ने। ताम्रशिला है गाइस, ताम्रशिला, ताम्रशिला, विक्रमशिला, तक्षशिला, स्वर्णशिला, यसरी गरेर यो यी चारवटा देश यहाँ छ। अनि सुई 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 तपाईँले मिलाउन सक्ने अवस्था सिर्जना हुन्छ साथीहरू। यसरी बुझ्ने। हेर्नुहोस् त, पतिको निधन पश्चात पुरुषलाई लोग्ने जस्तो बनाई घरमा लग्ने डङ्गवा प्रथा कुन जातिमा प्रचलनमा छ भन्दाखेरि राजवंशी जातिमा प्रचलनमा छ। पतिको निधन पश्चात पुरुषलाई लोग्ने जस्तै बनाई घरमा लग्ने जुन प्रथा हो त्यो भनेको डङ्गवा प्रथा हो। यो कुन जातिमा प्रचलनमा रहेको छ भन्दाखेरि यो भनेको तपाईँको राजवंशी जातिमा प्रचलनमा रहेको छ भन्ने कुरा तपाईँले बुझ्ने। हेर्नुहोस् त, यो चाङ्गु नारायणको मन्दिरलाई विश्व सम्पदा सूचीमा कहिले राखियो भन्दाखेरि 1979 एडी। चाङ्गु नारायणको मन्दिरलाई विश्व सम्पदा सूचीमा कहिले राखियो भन्दाखेरि 1979 एडीमा, 1979 एडीमा चाङ्गु नारायणको मन्दिरलाई विश्व सम्पदा सूचीमा राखेका हुन् भन्ने कुरा तपाईँले बुझ्न सक्नु पर्यो। 1979मा चाङ्गु नारायणको मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेका हुन् भन्ने कुरा तपाईँले बुझ्ने। अब हेर्नु त, यसमा तपाईँको जसरी यसमा 1979मा तपाईँको सगरमाथा राष्ट्रिय निकुञ्जलाई पनि गरेका छन् होइन, सगरमाथा राष्ट्रिय निकुञ्जलाई है। यो भनेको तपाईँको जसरी चितवन राष्ट्रिय निकुञ्ज हो होइन, चितवन राष्ट्रिय निकुञ्ज। र यो 1997 है गाइज, 1997 एडीमा तपाईँको के भएको भन्दाखेरि यो लुम्बिनीलाई पनि तपाईँको के गरेको हुन् भन्दाखेरि विश्व सम्पदा सूचीमा सूचीकृत गरेका हुन्। अब यो तिनवटा आइसके पछाडि साथी बाँकीको जे पनि सोध्छ नि तपाईँले 1979 लगाइदिने कि, मतलब 10वटा त छ। अब 10वटामा चाहिँ तपाईँको 8वटा तपाईँको 1979मै सूचीकृत गरेका छन् भने बाँकी दुईटा त समस्या हो नि त। चितवन भनेको 1984 र 1997 भनेको लुम्बिनी भइहाल्यो, पुरा सिद्धो त। यसमा धेरै टाउको दुखाउनु पर्दैन कि, यस्तो कुराहरू आयो भने कमन सेन्स लगाएर पनि यसो दिमागमा राख्न सक्नु पर्यो कुराहरूलाई गाई। यहाँ त हुलाकी राजमार्गको लम्बाइ कति छ? 1857 किलोमिटर है, 16को ए भयो। हुलाकी राजमार्गको लम्बाइ कति छ? 1857 किलोमिटर, त्यसरी सम्झिने। आर्थिक वर्ष 80-81 कुल जिडिपीमा कृषि क्षेत्रको योगदान कति छ भन्दाखेरि 24.09%। आर्थिक वर्ष 80-81 कुल जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ भन्दाखेरि 24.09% रहेको छ भन्ने कुरा तपाईँले बुझ्न सक्नु पर्यो। नेपालमा हेर्नुहोस् त, नेपालमा सर्वप्रथम बजेट कहिले ल्याएको थियो त? ल, यो क्वेसनको एन्सर तपाईँले के गर्नु, कोमेन्टमा लेख्नु होला। म कोमेन्टमा तपाईँको एन्सर हेर्छु अनि मजाले तपाईँ त्यतिखेर तपाईँको रिप्लाई म मजाले गर्नेछु साथीहरू। सो यसको एन्सर सबजनाले कोमेन्टमा लेखौँ त। यो सबभन्दा इजी क्वेसन हो। नेपालमा सर्वप्रथम बजेट कहिले ल्याएको थियो त? 2008 पुस 21 गते, 2008 मङ्सिर 11 गते, 2008 माघ 21 गते र 2008 नोभेम्बर 13 गते। यो तपाईँ के गर्नुहोस्, कोमेन्ट सेसनमा लेख्नुहोस्। कोमेन्ट सेसनमा जुन विद्यार्थीले लेखेको हुन्छ त्यो मध्येबाट पहिलो लेखेको साथीलाई विशेष इनाम पनि प्रदान गरिन्छ साथीहरू। सो यो क्वेसन तपाईँ कोमेन्ट सेसनमा लेख्नु होला। ल, Wizard of the Menlo Park, wizard of the Menlo Park भनेर कसलाई चिनिन्छ भन्दाखेरि Albert Einstein, Sir Isaac Newton, Thomas Alva Edison र आर्किमिडिज भन्दाखेरि थोमस अल्भा एडिसनलाई wizard of the Menlo Park भनेर चिनिन्छ भन्ने कुरा तपाईँले। जसरी आर्किमिडिजलाई फादर अफ तपाईँको म्याथमेटिक्स भनिन्छ, सर आइज्याक न्युटन भनेको फादर अफ क्यालकुलस भयो, अल्बर्ट आइन्स्टाइनलाई तपाईँ के भन्नुहोस्, फादर अफ साइन्सै भन्दा नि भयो साथीहरू। So wizard of the Menlo Park भनेर कसलाई चिनिन्छ भन्दाखेरि थोमस अल्भा एडिसनलाई wizard of the Menlo Park भनेर पनि चिनिन्छ भन्ने कुरा तपाईँले मजाले बुझ्न सक्नु पर्यो गाइस। सो हेर्नु त, मानव जुन ब्लड ग्रुप छ, मानवको जुन ब्लड ग्रुप छ त्यो पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टिनर कहिले नोबेल प्राइज पाएका थिए भन्दाखेरि 1930 एडीमा, 1930 एडीमा कार्ल ल्यान्डस्टिनरले नोबेल प्राइज पाएका थिए। मानवको जुन ब्लड ग्रुप छ त्यो मानवको ब्लड ग्रुप पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टिनरले नोबेल प्राइज कहिले पाएका थिए भन्दाखेरि 1930 एडीमा कार्ल ल्यान्डस्टिनरले नोबेल प्राइज पाएका थिए। अब हेर्नु त, विश्व क्यान्सर दिवस कहिले मनाइन्छ भन्दाखेरि फेब्रुअरी 4 विश्व क्यान्सर दिवस। यो एकदम मजाले याद राख्ने गाइज, किनभने फेब्रुअरी महिना पनि हो है, र तपाईँको अब इक्जाम पनि तपाईँको हुनेवाला छ, सो कुछ भी हो सकता है। सो विश्व क्यान्सर दिवस कहिले मनाइन्छ भन्दाखेरि फेब्रुअरी 4 मा मनाइन्छ भन्ने कुरा तपाईँले बुझ्न सक्नु पर्यो। अब अरू साथीहरू, यो आइएसओ 31000 के, आइएसओ 31000 केसँग सम्बन्धित छ? सो आइएसओ वाला कुराहरू तपाईँले मजाले सम्झिने के। सो आइएसओ 9000 भनेको वस्तु तथा गुणस्तरसँग सम्बन्धित छ, आइएसओ 14000 भनेको वातावरण व्यवस्थापनसँग सम्बन्धित छ भने आइएसओ 31000 केसँग सम्बन्धित छ? जोखिम व्यवस्थापनसँग, मतलब रिस्क म्यानेजमेन्टसँग, रिस्क म्यानेजमेन्टसँग तपाईँको के छ त सम्बन्धित छ। यो भनेको केसँग सम्बन्धित छ भन्दाखेरि रिस्क म्यानेजमेन्टसँग, जोखिम व्यवस्थापनसँग आइएसओ 31000 के छ त सम्बन्धित छ। आइएसओ 31000 रिस्क म्यानेजमेन्टसँग सम्बन्धित छ। अब हेर्नु त, यो तपाईँको सबभन्दा ठुलो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ भन्दाखेरि 7629 किलोमिटर स्क्वायर रहेको छ हैन। यो भनेको जम्मा 6वटा छ, जसरी अक मकडी, गौ अ गो, गौ अ गो, गोदावरीलाई पनि राखेको छ अहिले हैन। अन्नपूर्ण, कञ्चनजङ्घा, मनासलु, कृष्णसार, गौरीशङ्कर, अपिनम्पा अनि गोदावरी संरक्षण क्षेत्र 2017 असार 2 गते गोदावरी संरक्षण क्षेत्रलाई पनि राखेको छ यसमा हैन। त्यसरी तपाईँले बुझ्ने। सो सबभन्दा यो क्वेसन त अस्ति सुब्बामा सोधेको पनि थियो। सबभन्दा ठुलो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ भन्दाखेरि 7629 किलोमिटर। यसो छ कि साथीहरू, तपाईँले यो राष्ट्रिय निकुञ्ज, जस्तै राष्ट्रिय निकुञ्जमा 12वटा छ, 12वटा राष्ट्रिय निकुञ्जको एरियाको आधारमा बढीबाट कमको क्रम हैन, स्थापनाको आधारमा बढीबाट कमको क्रम, त्यस पछाडि तपाईँको यो त्यसको केही विशेषतागत कुराहरूदेखि लिएर हैन, वन्यजन्तु आरक्षण भन्ने जुन तपाईँको एउटा छ, त्यो वन्यजन्तु आरक्षणको तपाईँको क्षेत्रफल कति छ, स्थापना कहिले भयो, के को लागि प्रसिद्ध छन् है, कुन जिल्लामा फैलेका छन् हैन, त्यस्ता त्यस्ता कुराहरू, जस्तो सिमसार क्षेत्रको सम्बन्धमा अलिक जुन कुराहरू हुन्छ, ती सबै कुराहरू तपाईँले एकचोटि इक्जाम दिन जाँदाखेरि एकचोटि यसो सरस्वती हेरेर जाने वातावरण सिर्जना गर्नुहोला साथीहरू। त्यति मैले तपाईँहरूलाई जानकारी गराएँ। अब हेर्नुहोस्, 2078 सालको जनगणना अनुसार बढी लैङ्गिक अनुपात भएको जिल्ला कुन हो त? मनाङ हो। 2078 सालको जनगणना अनुसार बढी लैङ्गिक अनुपात भएको जिल्ला भनेको मनाङ हो, त्यसरी बुझ्ने। अब हेर्नु त, नेपाल तपाईँको संयुक्त राष्ट्र सङ्घको सदस्य हुनु पूर्व सदस्यता पाएका विशिष्टीकृत संस्था तलेका मध्ये कुन हो? एफएओ पनि हो, युनेस्को पनि हो, WHO पनि हो। मतलब यिनीहरू भनेको तपाईँको 1955 डिसेम्बर 14, 1955 डिसेम्बर 14 भन्दा पहिला सदस्यता पाएका सङ्गठनहरू हुन्। मतलब यी सङ्गठनहरूमा नेपालले 1955 भन्दा पहिला सदस्यता पाएका हुन् भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। तपाईँले कमेन्ट सेक्सनमा मैले एउटा कुरा अझै पुनः पनि लेख्न के भने भन्दाखेरि यो एफएओले नेपालले एफएओमा सदस्यता कहिले पायो है, मतलब एफएओमा नेपालले कहिले पाए, युनेस्कोमा कहिले पाए, डब्लुएचओमा कहिले पाए, त्यो पुरै डेट तपाईँले मजाले यहाँ लेख्ने वातावरण बनाउनु साथीहरू। यो पुरै डेट तपाईँ कमेन्ट सेक्सनमा लेख्नु त, कमेन्ट तपाईँहरू गर्नुहुन्न, कमेन्ट सेक्सनमा एकदम डेटको बर्सात लगाइदिनुहोस् त हैन। जसरी तपाईँको अब 1954 मे 10 तपाईँलाई थाहा छ हैन, त्यस्तै गरेर 1954 मे 10 भयो, यसमा कति छ, 53 छ कि 51 छ के छ, यी सम्पूर्ण डेटहरू तपाईँ के गर्नु भन्दाखेरि कमेन्ट सेक्सनमा मजाले लेख्नुहोस् त साथीहरू। त्यो कमेन्ट सेक्सनलाई म वान बाई वान आज हेर्छु, कसको कमेन्ट एकदम राम्रो छ, कसले मजाले एकदम तिनको तिनै डेट, त्यो साथी जो तिनको तिनै डेट एट ए टाइम लेख्नु भएको होला र सबभन्दा पहिला लेख्नु भएको होला, उहाँको बारेमा केही न केही विचार गरिन्छ साथीहरू। सो यति चाहिँ तपाईँले गर्न सक्नु पर्यो, अलिक आफू पनि मेहनत गर्नुहोस् कि। ल, बिमस्टेकको जुन पाँचौँ शिखर सम्मेलन छ त्यो कहिले भएको थियो भन्दा 2022 मार्च 30, 2022 मार्च 30 मा बिमस्टेकको पाँचौँ शिखर सम्मेलन भएको हो। सिधा कुरा बुझ्ने, बिमस्टेकमा जम्मा अहिलेसम्म कतिवटा शिखर सम्मेलन भइसकेका हुन् भन्दाखेरि बिमस्टेकमा जम्मा शिखर सम्मेलन 5वटा भइसकेका हुन् हैन। अब पाँचवटै शिखर सम्मेलन यसरी फर्स्ट कहिले भयो, सेकेन्ड कहिले भयो, थर्ड, फोर्थ, फिफ्थ है। मेन भनेको पाँचौँ शिखर सम्मेलन 2022 मार्च 30 मा भयो र यसमा तपाईँको जसरी बिमस्टेकको वाडा पत्र यसमा तपाईँको तयार भएको हो। बिमस्टेकको वाडा पत्र तपाईँको कहिले तयार भएको भन्दाखेरि यही सम्झिने, बिमस्टेकको झन्डा कहिले तयार भयो भन्दाखेरि यही डेटलाई सम्झिने। त्यस पछाडि तपाईँको बिमस्टेकको वाडा पत्र भयो, बिमस्टेकको झन्डा भयो है। त्यस पछाडि तपाईँको अर्को कुरा के भन्छ, यो भनेको तपाईँको भर्चुअल पार्टिसिपेसनबाट, भर्चुअल पार्टिसिपेसनबाट तपाईँको के भएको थियो भन्दाखेरि भर्चुअल पार्टिसिपेसनबाट पाँचौँ शिखर सम्मेलन भएको थियो। कोरोनाको समय थियो, फिजिकली प्रेजेन्सबाट त्यो बैठक भएको थिएन भन्ने कुरा पनि तपाईँले बुझ्ने। अब यो पाँचौँ शिखर सम्मेलनमा नेपालबाट सहभागिता को भएका थिए? जसरी पाँचौँ शिखर सम्मेलनमा शेरबहादुर देउपा सहभागी हुनुभएको थियो र अब जुन छैठौँ शिखर सम्मेलन जुन छ त्यो भनेको थाइल्यान्डमा हुनेछ भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। र पाँचको पाँचै शिखर सम्मेलनको बारेमा तपाईँले मजाले एकचोटि हेरिहाल्नु होला। र बिमस्टेकको जुन वाडा पत्र छ नि गाइस, त्यसमा जम्मा कतिवटा धारा भन्दाखेरि जम्मा 36वटा धारा छ।
हैन भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। 11 उद्देश्य छ र 2 सिद्धान्त पनि छ। 11 उद्देश्य अनि 2 सिद्धान्त, 11 उद्देश्य र 2 सिद्धान्त पनि छ भन्ने कुरा तपाईँले बुझ्ने। 11 उद्देश्य 2 सिद्धान्त, 11 उद्देश्य 2 सिद्धान्त। ल, सो बिमस्टेकको पाँचौं शिखर सम्मेलन सम्पन्न कहिले भयो भन्दाखेरि 2022 मार्च 30। यसरी तपाईँले सुई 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 यो कुराहरूलाई तपाईँले बुझ्न सक्नुपर्ने अवस्था सिर्जना गर्नु पर्यो साथीहरू। अब त यो टर्म तपाईँको जुफान केसँग सम्बन्धित छ? जुफान भनेको आसियान भयो, बिमस्टेक भयो, इयु भयो, न्याटो भयो। सो जुफान भनेको तपाईँको आसियानसँग सम्बन्धित छ। जुफान भनेको आसियानसँग सम्बन्धित छ भन्ने कुरा तपाईँले बुझ्ने। अब हेर्नु त यो आसियान के हो, बिमस्टेक के हो, इयु के हो, न्याटो के हो, हेर्नु त साथीहरू। यो आसियानको बारेमा सम्झिँदाखेरि 1967 अगस्त 8मा है, 1967 अगस्त 8मा तपाईँको यसको स्थापना भएको हो। यसको तपाईँको जुन हेड क्वार्टर छ नि गाइस, यसको हेड क्वार्टर भनेको इन्डोनेसियाको जकार्ताको जाभा टापु, इन्डोनेसियाको जकार्ता, इन्डोनेसियाको जकार्ता, इन्डोनेसियाको जकार्ता हैन, इन्डोनेसियाको जकार्ता। र यसो टापुलाई सम्झिँदाखेरि कुन टापु त? जाभा टापुमा छ गाइस, जाभा टापु। टापु भनेको कुन त? जाभा टापु। अब बिमस्टेकको स्थापना भनेको 1997 जुन 6मा तपाईँको बिमस्टेकको स्थापना भयो। यसको हेड क्वार्टर भनेको तपाईँको बङ्गलादेशको ढाकामा छ गाइस। यसको हेड क्वार्टर कहाँ छ भन्दाखेरि बङ्गलादेशको ढाका। यसको हेड क्वार्टर भनेको बङ्गलादेशको ढाकामा छ भन्ने कुरा तपाईँले बुझ्ने। हेड क्वार्टर भनेको बङ्गलादेशको ढाका। र इयु भनेको तपाईँको 1993 नोभेम्बर 1, 1993 नोभेम्बर 1मा तपाईँको इयुको स्थापना भएको आफ्टर तपाईँको म्यास्ट्रिच ट्रिटी। र यसको हेड क्वार्टर भनेको तपाईँको बेल्जियमको ब्रसेल्स, बेल्जियमको ब्रसेल्स, बेल्जियमको ब्रसेल्समा तपाईँको यसको के हो त? हेड क्वार्टर हो भनेको तपाईँले बुझ्ने। अब न्याटोको स्थापनाको बारेमा बच्चा बच्चालाई थाहा छ, 1949 अप्रिल 4, 1949 अप्रिल 4मा तपाईँको के भएको त? न्याटोको स्थापना भयो। 1949 अप्रिल 4मा न्याटोको स्थापना भयो। र यसको हेड क्वार्टर भनेको तपाईँको कहाँ छ त? बेल्जियमको ब्रसेल्स, बेल्जियमको ब्रसेल्समा तपाईँको के हो त? यसको हेड क्वार्टर हो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू, मेरो प्यारो साथीभाइ बहिनीहरू। सो यो कुराहरूको बारेमा अलिकति गहिराइमै तपाईँ अध्ययन गर्न सक्नुहुन्छ र यसको बारेमा मैले गहिराइमा पनि कुरा गरेको छु साथीहरू। र एउटा कुरा मैले तपाईँलाई जानकारी गराएँ के भन्दाखेरि, अब हेर्नुहोस् त, यो तपाईँको सुब्बाको इक्जाम तपाईँको सटरडे छ होइन, र अहिले तपाईँको एनटिसीको भ्याकेन्सी पनि खुलिसकेको छ। सो एनटिसीको क्लास गर्न चाहने साथीले केही गर्नु पर्दैन, 9808710561मा एकचोटि सम्पर्क गरेर आफ्नो वातावरण बनाउनु होला। यसो क्लास भनेको तपाईँको सन्डेदेखि सञ्चालनमा छ, सन्डेदेखि तपाईँको क्लास सञ्चालनमा छ होइन। र तपाईँको खरिदारको जुन तपाईँ क्लास गर्न चाहनुहुन्छ भने खरिदारको क्लास पनि तपाईँको सन्डेदेखि नयाँ क्लास तपाईँको एकदम मजाको प्रथम पत्रदेखि सुरु हुनेछ। त्यसको लागि तपाईँले प्रदीप पौडेल सरसँग एकचोटि मजाले बसेर कुराकानी गर्ने वातावरण सिर्जना गर्न सक्नु पर्छ साथी। नाइस इन्स्टिट्युटमा एकचोटि आउनु होला, भिजिट गर्नु होला। र त्यहाँ भनेको तपाईँको पुरैको पुरै सिङ्गल क्लास तपाईँको जिकेको मबाट गर्न पाउनुहुन्छ। आइक्यूमा पनि फरक फरक सरहरू आएर गर्नुहुन्छ र त्यो तरिकाले अरू कुराहरू बिस्तारै भइहाल्छ साथीहरू। सो यति मैले तपाईँलाई जानकारी गराएँ। अब त पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल 2024मा पहिलो शतक लिने पाउने खेलाडी को हुन् त भन्दाखेरि एनडिएस गस, एनडिएस गस जो पोखरा एभेन्जर्सको हुनुहुन्थ्यो, उहाँले तपाईँको पहिलो शतक जरेका थिए। ल अर्को हेर्नुहोस् त, 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता सन् 2024 जुलाई 26बाट अगस्त 11सम्म कहाँ सञ्चालन भएको थियो भन्दाखेरि तपाईँको फ्रान्सको पेरिसमा, फ्रान्सको पेरिसमा भने 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता सन् 2024 जुलाई 26बाट अगस्त 11सम्म कहाँ सञ्चालन भएको थियो भन्दाखेरि फ्रान्सको पेरिसमा सञ्चालनमा भएको थियो भन्ने कुरा तपाईँले बुझ्ने। अब हेर्नुहोस् त, भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको हत्या कहिले भएको थियो, निधन कहिले भएको थियो? भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन कहिले भएको थियो भन्दाखेरि 2024 साल डिसेम्बर 26 गते, 2024 डिसेम्बर 26मा भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन भएको थियो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। सो आज भनेको मैले के गरेँ भन्दाखेरि यो 30वटा क्वेसनको तपाईँलाई डिल गरेँ होइन, र भोलि सायद तपाईँको बिदा छ महाशिवरात्रि होइन। त्यस पछाडि तपाईँको जुन अबको अपकमिङ डेजमा जुन तपाईँ इक्जाम दिनुहुन्छ 15-16 कति कति अब इक्जाम होला होइन, त्यो इक्जाममा पनि तपाईँ लगभग यही तरिकाले म फिडब्याक लिएर आउँदैछु साथीहरू। र लगभग तपाईँको रेगुलर रूपमा नै के अब इक्जाम सके भने पनि रेगुलर रूपमा नै तपाईँको यो 9:30देखि लिएर होइन, अब तपाईँको लगभग अहिले 30वटा क्वेसन छ, पछि हामी 50वटा क्वेसन प्रत्येक दिन हामी के गर्छौँ भन्दाखेरि 50 क्वेसन्स, 50 क्वेसन्स यो अफिसरलाई टार्गेट गरेर है, अफिसर होस्, खरदार होस्, सुब्बा होस्, अब हामी के गर्छौँ भन्दाखेरि टपिक वाइज लाउँछौँ साथीहरू। यो टपिक वाइज क्वेसन हुन्छ कि जसरी तपाईँको नेपालको भूगोलको 50वटा क्वेसन, ब्रह्माण्डको 50वटा क्वेसन, विश्वको इतिहासको 50वटा क्वेसन, यसरी गरेर हामी 50 50 क्वेसन्स हामी अब लिएर आउनेछौँ सेम टाइममा। यो दुई ठाउँमा तपाईँ पाउनुहुन्छ। एउटा भनेको के भन्दाखेरि एउटा भनेको त नाइसको पेजमा ओके छ र अर्को भनेको तपाईँको ultimate Deepak Yadav with ultimate GK, Deepak Yadav दीपक यादव अल्टिमेट जीके। अलिकति यो पेजलाई पनि माया गरिदिनु न यार तपाईँहरू। Ultimate GK, Deepak Yadav ultimate GK, यो मेरो एकदम नयाँ पेज हो। अलिकता गएर यसलाई यसो माया प्रेम प्रीति हेराइदिनु होला होइन। यसो पेज अलिकता रुइरहेको छ कि पेजलाई अलिकता यसो उठाइदिनु न थोरै भए पनि, अनि यसो सजिलो हुन्छ। अलिकता यहाँबाट पनि केही केही कुराहरू तपाईँले लगभग पाउनुपर्ने सहयोग तपाईँ यहाँबाट पनि पाउनुहुन्छ भन्ने विश्वास दिलाउँदै आजको क्लासबाट म बिदा लिन चाहन्छु। धन्यवाद।